हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा हामी प्रिभियस इयर 2081मा सोधिएको इङ्ग्लिसको क्वेसन नम्बर 9 को ग्रामर पोर्सन आज हामी सल्भ गर्न गइरहेका छौँ, जसमा चाहिँ हामीले सेभेनवटै प्रोभिन्सको क्वेसन नम्बर 9 चाहिँ आज डिस्कस गर्नेवाला छौँ। सबैभन्दा पहिला हामी सुदूरपश्चिम प्रोभिन्सबाट सुरु गरौँ है त। ल हेर्नुहोस्, हामीलाई क्वेसन नम्बर 9मा "Reproduce the following sentence as instructed in the bracket" भनेर सोधेको छ। पहिलो नम्बरमा हामीलाई सोधेको छ, पहिलो नम्बरमा "They will go to their village" भनेर हामीलाई एउटा क्वेसन ट्याग सोधेको छ। क्वेसन ट्याग, अब हेर्नुहोस् है, हामीले पहिला क्वेसन ट्याग सोल्भ गर्नुभन्दा अगाडि पहिला के हेर्नुपर्छ भन्दा, यदि यो स्टेटमेन्ट के छ, पोजिटिभ छ भने हामीले ट्याग के बनाउनुपर्छ? नेगेटिभ बनाउनुपर्छ है त। टेगेटिभ, सरी, नेगेटिभ बनाउनुपर्छ ट्याग चाहिँ। अब यहाँ हेरौँ, यहाँ के छ? भर्ब will छ अनि प्रोनाउन के छ? दे छ। भनेपछि अब यसमा के हुने भयो? पोजिटिभ स्टेटमेन्ट भएका कारणले यहाँ नेगेटिभ, विलको नेगेटिभ के हुन्छ? वोन्ट हुन्छ। विलको नेगेटिभ वोन्ट हुन्छ अनि देखो दे नै हुन्छ। यसरी यसको एन्सर के हुने भयो? वोन्ट they हुने भयो है। अनि त्यसै गरी सेकेन्ड नम्बरमा हामीलाई सोधेको छ, "They have completed the task to" भनेर दिएको छ अनि चेन्ज इन नेगेटिभ भनेर दिएको छ है त। Change in negative. अब तपाईँहरूले के ख्याल गर्नुहोस्, हेर्नुहोस् है, यहाँ हामीलाई यो "They have completed the task to" भनेको छ नि। अब यो तपाईँहरूले पढ्दाखेरि ध्यान दिनुपर्ने चाहिँ यो टुलाई हो कि हामीले यसलाई चेन्ज गर्नुपर्छ क्या टुलाई। हेर्नुहोस् है, अब नेगेटिभ बनाउँदाखेरि कसरी बनाउने भन्दा यसरी बनाउने। हेर्नुहोस् है, have plus V3 छ भने, अब they have plus V3 छ भने के हुन्छ? सिधै यसमा नट थप्न पाइन्छ क्या। Haven't completed the task। अब यसमा चाहिँ इदर बनाउनुपर्छ क्या। टुलाई के चेन्ज गरेर के बनाउनुपर्छ? इदर बनाउनुपर्छ। यसलाई चाहिँ ध्यान दिनु पऱ्यो है त। यो टुलाई चेन्ज गरेर इदर बनाउनु पऱ्यो। यो चाहिँ इम्पोर्टेन्ट भयो यहाँनिर है। यसमा चाहिँ टुलाई चेन्ज गरेर इदर बनाउनु पर्ने हुन्छ। अब हामी फेरि नेक्स्टमा जाउँ। थर्ड नम्बरमा के छ? She has invited her friend to celebrate her birthday भनेको छ। हामीलाई चाहिँ चेन्ज इन्टु प्यासिभ भोइस। अब हेर्नुहोस् है, ह्याज इन्भाइटेड भनेपछि यहाँ ह्याज इन्भाइटेड छ भने चाहिँ कुन टेन्समा छ भन्दा प्रेजेन्ट पर्फेक्टमा छ। प्रेजेन्ट पर्फेक्टमा छ भनेपछि अब यसलाई हामीले प्यासिभ भोइस बनाउँदाखेरि के गर्नु पऱ्यो पहिला? अब यसमा अब्जेक्ट भनेको कुन हो? यो हर फ्रेन्ड, यसलाई अगाडि ल्याउनु पऱ्यो। Means her friend, her friend. अब हर फ्रेन्ड भनेको यो के हो? सिङ्गुलर हो, त्यही भएर ह्याज नै लाग्छ। हर फ्रेन्ड ह्याज होइन बिन हुन्छ। अब प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि के हुन्छ? ह्याज have been अनि भित्रीको भित्री नै हुन्छ, invited to celebrate her birthday हुन्छ है। अब यसमा चाहिँ हामीले एउटा कुरा के ख्याल गर्नु पऱ्यो भन्दा बाई अब हर लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। त्यो अब अहिले खासै त्यति लेखिँदैन। अब लेख्न मन छ भने यहाँ लेख्न सक्नुहुन्छ है त। अब हामी नेक्स्टमा जाउँ। नेक्स्ट भन्दाखेरिमा क्वेसन नम्बर 4मा "He can not enter the house, he dot dot lose the key" भनिसकेको छ। हेर्नुहोस् है, यो चाहिँ हामीलाई कहाँबाट सोध्यो भन्दा यो चाहिँ जस्तै कुनै पनि काम कम्प्लिट भइसकेको छ तर त्यसको इफेक्ट चाहिँ अहिलेसम्म पनि देखिरहेको छ क्या त्यो कुरा। जस्तै हेर्नुहोस् है, ऊ घरभित्र पस्न सक्दैन होइन, किनभने उसले हराइसकेको छ क्या। भनेपछि काम अघि नै भइसकेको छ भनेपछि हामीले के बनाउनु पऱ्यो? He can not enter the house, he has lost क्या। ह्याज प्लस V3 बनाइदिने है त। He has lost the key भनेर यसरी हुन्छ है त। अनि अर्को 5 नम्बरमा छ हामीलाई। 5 नम्बरमा हेर्नुहोस् है, "The policeman said, did you find your bike?" अब यसमा के हुन्छ? The policeman, अब यसमा आस्क राख्दा राम्रो है त, आस्क्ड। अब यहाँ यदि यो यस नो क्वेसनबाट सुरु भएको छ भने हामीले यहाँनिर जोइनिङ, त्यो रिपोर्टिङ, त्यो जोइनिङ स्टेटमेन्ट सेन्टेन्स के राख्नुपर्छ भन्दा इफ राख्नुपर्छ है यहाँ है। अनि अब यो कुन टेन्समा छ?
यो भनेको भी टू भनेपछि सिम्पल पास्टमा छ भने चाहिँ हामीले पास्ट पर्फेक्ट बनाउनुपर्छ। यु भनेको अब मलाई त सोधेको हुनसक्छ नि, यहाँ नभने पनि मलाई होइन, त्यही भएर I, if I अब भी टूमा छ भने चाहिँ ह्याड प्लस भी थ्री बनाउनुपर्छ। If I had find, फाइन्डको verb three के हुन्छ? Found. Found my, your means my त भयो नि, my bike है। यसरी यसरी लेख्नु पऱ्यो। यो भयो। अनि त्यसपछि अर्को भनेको 6 नम्बर। 6 नम्बरमा के छ? Kasim's brother lives in Birgunj भनेको छ। अब यसमा वेयर क्वेसन बनाउनु पऱ्यो भने पहिला वेयर लेख्नु पऱ्यो। अनि अब यहाँ के छ? लिभ्स छ मिन्स भर्ब फाइभ। भर्ब फाइभको हामीले के ल्याउनु पऱ्यो? डज ल्याउनु पऱ्यो। Where does Kasim's brother live, यसरी क्वेसन मार्क राख्ने। यसरी हामीले सुदूरपश्चिमको सक्यौँ। अब हामी कोशी प्रोभिन्समा जान्छौँ। ल, कोशी प्रोभिन्समा जान्छौँ। अब हेर्नुहोस् ल, यसमा क्वेसन नम्बर फर्स्टमा हेरिहालौँ ढिलो नगरी। The house looks expensive भनेपछि अब यसमा हेर्नुहोस् है, लुक्स भनेपछि यो के हो? भर्ब फाइभ हो। भर्ब फाइभ हो भनेपछि हामीले के ल्याउनु पऱ्यो यहाँ? डज आउँछ। यो स्टेटमेन्ट के छ? पोजिटिभ छ भने चाहिँ ट्याग के हुन्छ? नेगेटिभ हुन्छ। त्यही भएर यसमा भी फाइभ छ भने चाहिँ के आउने भयो? डज, डजन्ट हुने भयो, किनभने त्यो पोजिटिभ छ। अब हाउस, हाउस भनेको के हो? It, it हो नि त त्यो, त्यही भएर यसमा डजन्ट it हुने भयो है। अनि अर्को क्वेसन नम्बर सेकेन्डमा सजिलै नै सोधेको छ, खासै गाह्रो छैन। मेन मेन इम्पोर्टेन्ट ग्रामरका रुलहरू थाहा भयो भने तपाईँले मजाले मिलाउन सक्नुहुन्छ। Did Grishma go to the university? Change in statement. यो यस नो क्वेसनमा छ। अब हामीले चाहिँ यसलाई चाहिँ केमा चेन्ज गर्नुपर्ने हुन्छ? स्टेटमेन्टमा चेन्ज गर्नुपर्ने हुन्छ। स्टेटमेन्टमा चेन्ज गर्नका लागि के हुनु पऱ्यो भन्दा सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टमा हुनु पऱ्यो। त्यही हो स्टेटमेन्ट। अब बनाऊ। सबभन्दा पहिला सब्जेक्ट। सब्जेक्ट के हो त? ग्रीष्मा। अब भर्ब ल्याउनु पऱ्यो। यहाँ did छ भनेपछि अब गोको भर्ब टू के हुन्छ? गोको भर्ब टू के हुन्छ? वेन्ट हुन्छ। Went. Grishma went to the university, यसरी स्टेटमेन्ट बन्यो है। अब हामीलाई अर्को एन्सर, अर्को क्वेसन के सोधेको छ? Ansarul shop is in the city center. अब चेन्ज इन्टु वेयर क्वेसनमा ल्याऊ भनेको छ। वेयर क्वेसन भनेपछि अब के बनाउनु पर्यो? Where is Ansarul's, अब सोप, अब लोकेटेड बनाउँदा पनि भयो। लोकेटेड भनेर भनेपछि एन्सर के आउँछ? Ansarul shop is in the city center भनेर आउँछ यसरी है त। ल, अब हामीलाई अर्को के छ? अर्को छ है, अर्को 4 नम्बरमा Pemba dot finish her assignment before her teacher arrived. हेर्नुहोस् है, यहाँ बिफोरसँग सिम्पल पास्टमा subject plus V2 plus object आएको छ भने हामीले यताको स्टेटमेन्ट यतामा के बनाउनु पर्छ भन्दा पास्ट पर्फेक्ट बनाउनु पर्छ। पास्ट पर्फेक्ट, अब यो फिनिसलाई पास्ट पर्फेक्ट बनाइदिने। पास्ट पर्फेक्ट भनेपछि Pemba had finished her assignment before her teacher arrived हुन्छ, सक्यो। अब त्यसै गरी हामी नेक्स्टमा जाउँ। नेक्स्टमा के छ? They have kept the book on the rack भनेको छ। अब चेन्ज इन्टु प्यासिभ भोइस भनेपछि अब यसमा पहिला अब्जेक्ट कुन हो? अब्जेक्ट the books हो, हो कि होइन? The books हो भनेपछि यसलाई पहिला ल्याउनु पऱ्यो, the books. अब यहाँ के छ? Have plus भी थ्री छ भनेपछि अब बुक्स भनेको पनि के हो? प्लुरल नै हो, त्यही भएर ह्याभ नै लाग्छ। Have been kept on the racks. अब हेर्नुहोस् है, फेरि यहाँ बाई देम भनेर लेख्न पनि पाइन्छ नि, मैले त छोडिदिएको। अब हामी नेक्स्टमा जाउँ। 6 नम्बर क्वेसनमा Mamata asked was there a parking space भनेर सोधेको छ। अब यसको एन्सर हुन्छ ममता आस्क्ड, अब यहाँ यो के हो त?
यो भनेको पनि हाम्रो यस नो क्वेसन हो, त्यही भएर यहाँ जोइनिङ ऊ चाहिँ के हुन्छ? इफ हुन्छ है त। इफ, अब यहाँ सब्जेक्ट आउँछ, त्यसपछि देयरको देयर नै हुन्छ, देयर वाजको के हुन्छ? ह्याड बिन हुन्छ है त। वाजको ह्याड बिन हुन्छ। There had been a parking space भनेर यसरी हुन्छ है त। यसरी हामीले यो पनि सक्यौँ। हामी अब बागमती प्रोभिन्समा जान्छौँ। हेर्नुहोस् है, यसमा चाहिँ के सोधेको छ हामीलाई पहिलो नम्बरमा, he cut his finger accidentally। अब तपाईँले हतार गर्नुभयो भने यो क्वेसन चाहिँ बिगार्न सक्नुहुन्छ, किनभने तपाईँले ओहो कट कट भनेको त भियन जस्तो पनि छ। अब हल्का चलाक विद्यार्थीले के गर्छ, ही भनेको के हो? सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्बमै लाग्छ। लागेको भए पनि यहाँ के हुन्थ्यो? कट्स हुन्थ्यो, हो कि होइन? कट्स हुन्थ्यो। तर यहाँ के छ? कट छ। भनेपछि अब तपाईँहरूले दिमाग के लगाउनु पर्ने हुन्छ, पक्कै यो कट भनेको कटको कुन कुन फर्म होला त भन्दाखेरिमा यो कुन फर्म होला? भर्ब टु फर्म होला भनेर थाहा पाउनु पऱ्यो क्या है। यति थाहा पाउनु भयो भने मजाले मिलाउन सक्नुहुन्छ। अब यो भर्ब टु फर्म हो भने हामीले यहाँ के ल्याउनुपर्छ भन्दा डिड ल्याउनुपर्छ हो। अब यो स्टेटमेन्ट पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ भनेपछि ट्याग के हुन्छ? नेगेटिभ हुन्छ। त्यही भएर डिडन्ट ल्याउनु पऱ्यो। अनि सब्जेक्ट के छ? सब्जेक्ट he छ भनेपछि ही नै लेख्नु पऱ्यो। यसरी डिडन्ट he हुन्छ यसको एन्सर। अब नेक्स्टमा जाउँ। अर्को छ हामीलाई by next week I dot dot submit my project work। हेर्नुहोस् है, यदि बाई नेक्स्ट विक यो भनेको कस्तो हो त भन्दा फ्युचरमा जनाउने यो सेन्टेन्स, सरी, के अरे, एउटा फ्रेज जस्तो भयो क्या। बाई नेक्स्ट विक भनेको छ। बाई नेक्स्ट विक आउने बित्तिकै हामीले कुन टेन्स लगाउनुपर्छ त भन्दा यसमा भनेको फ्युचर पर्फेक्ट लगाउनुपर्छ है त। यो तपाईँहरूलाई 2080को क्वेसनमा पनि सोधेको थियो। एकदम यो बाईवाला लगाएको वाला धेरै सोधिरहेको छ है त। त्यही भएर यसमा एन्सर के हुन्छ? I will have submitted हुन्छ है त। Will have submitted हुन्छ। यसरी यो सक्यो। अनि त्यसपछि थर्ड नम्बरमा छ, Hari said to me, where did you go last holiday भनेको छ। Change into indirect speech भनेको छ है त। अब यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि के गर्नु पऱ्यो भन्दा हरि सेड टु मीको आस्क्ड मी। अब यसमा चाहिँ वेयरको वेयर नै हुन्छ, वेयर। अब यसमा हेर्नुहोस् है, डिड भनेको के हो? यो भर्ब टू हो। भर्ब टूमा छ भने चाहिँ हाम्रो इन्डाइरेक्ट स्पिचमा केमा जान्छ? ह्याड प्लस भित्रीमा जान्छ। अनि वेयर, अब यसमा चाहिँ सब्जेक्ट ल्याइन्छ है पहिला। सब्जेक्ट भनेपछि यु छ। यु छ भनेपछि हामीले सन 123 भन्ने त थाहा छ। सब्जेक्ट, सरी हो, 1 2 3। फर्स्ट पर्सन आयो भने चाहिँ सब्जेक्ट अनुसार चेन्ज हुन्छ, अनि सेकेन्ड पर्सन आयो भने चाहिँ यो अब्जेक्ट अनुसार चेन्ज हुन्छ, अनि थर्ड पर्सन आयो भने चाहिँ नो चेन्ज हुन्छ। अब यु भनेको के हो त? यो सेकेन्ड पर्सन हो। त्यही भएर हाम्रो के अनुसार चेन्ज हुन्छ? अब्जेक्ट अनुसार चेन्ज हुन्छ यु। अब भनेपछि यहाँ के लेख्नु पऱ्यो? वेयर I हुनु पऱ्यो है, आई। अनि यहाँ भिटु छ भने केमा जान्छ? पास्ट पर्फेक्टमा। भनेपछि ह्याड, I had. अब गोको के हुन्छ? भर्ब थ्री गन हुन्छ। I had gone. अनि यो लास्ट होलिडेलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। लास्टलाई के लेख्नुपर्ने हुन्छ? प्रिभियस होलिडे भनेर यसरी लेख्नुपर्ने हुन्छ है त। यो भयो। अनि अर्को हामीलाई फोर नम्बरमा छ, somebody knocked the door। यो नक्ड भनेको के हो? भर्ब टू हो। भनेपछि हामीले प्यासिभ भोइसमा लिँदाखेरि के लगाउनुपर्छ? वाज वेयर प्लस भित्री लगाउनु पर्ने हुन्छ। अनि पहिलाको अब्जेक्टलाई अब सब्जेक्टमा ल्याएर राख्नुपर्ने हुन्छ। भनेपछि the door was knocked हुन्छ। अब बाई समबडी लेख्नुहुन्छ भने पनि लेख्नुहोस्, तर नलेख्दा पनि बेस्ट, लेख्दा पनि ठिकै छ है त। यो भयो। अनि अर्को नम्बरमा सोधेको छ, John like to read newspaper भनेको छ है त। यसलाई नेगेटिभमा चेन्ज गर्नु पऱ्यो। यो त इजी भइहाल्यो। यो लाइक्स भनेको के हो? भर्ब फाइभ हो। भर्ब फाइभ भनिसकेपछि हामीलाई के आउँछ? डज आउँछ। डजमा अब नेगेटिभ थपिदिने त हो। डजन्ट लाइक, अब भर्ब वान ल्याउनुपर्छ है। फेरि त्यहाँ डज पुऱ्याइसकेपछि यहाँ लाइक ल्याउनुपर्छ, टु रिड न्युज पेपर। यसरी भयो। अनि अर्को हामीलाई वेयर क्वेसन सोधेको छ, Babita will visit Jomsom next week भनेको छ। Change in when question। अब भनेपछि पहिला वेन लेखिहाल्नु पऱ्यो। अब त्यसपछि भर्ब ल्याउनु पऱ्यो। भर्ब when will, अब सब्जेक्ट ल्याउनु पऱ्यो। के छ subject? Babita. When will Babita visit Jomsom? अब तपाईँहरूले यसको एन्सर के पाउनुहुन्छ? नेक्स्ट विक भनेर पाउनुहुन्छ है त। यसरी क्वेसन मार्क। ल, यसरी हामीले यो बागमती प्रोभिन्सको पनि सक्यौँ। हामी नेक्स्टमा जाउँ, गण्डकीमा जाउँ है त। ल हेर्नुहोस् है, अब यसमा फर्स्ट नम्बरमा क्वेसन सोधेको छ, "Everything is all right." अब यसमा के हुन्छ? स्टेटमेन्ट पोजिटिभ छ, त्यही भएर इजन्ट हुने भयो यहाँ। अनि एभ्रिथिङको के आउँछ? इट आउँछ। त्यही भएर यसको एन्सर के भयो? इजन्ट it भइहाल्यो। अब सेकेन्ड नम्बर क्वेसनमा "Chandani likes ice cream" भनेको छ। अब यसलाई नेगेटिभमा चेन्ज गर्नुहोस् भनेको छ। भनेपछि चाँदनी डजन्ट, अब भर्ब वानमा ल्याउनु पऱ्यो, लाइक आइसक्रिम। हेर्नुहोस् त, यति सजिलो पनि हामीलाई इक्जाममा सोध्ने रहेछ है त। सजिलो चाहिँ नबिगार्नु होला। अर्को हामीलाई क्वेसन सोध्यो थर्ड नम्बरमा, "The competitor painted the picture beautifully." अब हामीले how question बनाउनु पऱ्यो। हाउ, अब यहाँ के छ? भर्ब टू छ भनेपछि हामीले did use गर्नु पऱ्यो। How did the competitors, अब त्यहाँ भर्ब वान ल्याउनुपर्छ है त, पेन्ट the picture. यसरी क्वेसन मार्क राख्नुभयो भने यो क्वेसन बन्यो। अब अर्को हेर्नुहोस् है, अर्को इम्पोर्टेन्ट क्वेसन यस्तो हेर्नुहोस् है, यहाँ पनि बाई प्लस टाइम दिएर आयो भनेपछि यसमा तपाईँहरूले थाहा पाइसक्नुभयो होला, यसमा के लगाउनुपर्छ? फ्युचर पर्फेक्ट लगाउनुपर्छ, फ्युचर पर्फेक्ट लगाउनुपर्छ है। भनेपछि यसमा के हुनुपर्छ? The municipality will have repaired road by the end of this month भनेर यसरी कम्प्लिट गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन छ बी नम्बरमा, "Sunaina said, I am knitting a sweater now" भनेको छ है त। अब यसमा हेर्नुहोस् है, सुनैना सेड, अब जोइन केले गर्ने? ड्याटले गर्ने। अब हेर्नुहोस् है, यहाँ चाहिँ ध्यान दिनुहोस्। अब आई भनेको छ, मैले अघि पनि भनेको थिएँ के अरे, हामीले यसमा चाहिँ के लगाउनुपर्छ भन्दा सन 123 रुल लगाउनुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, यो के हो भन्दा सब्जेक्ट यदि फर्स्ट पर्सन छ भने, फर्स्ट पर्सन भनेको आई र we छ भने हामीले के गर्नुपर्छ भन्दा यो सब्जेक्टलाई हेरेर चेन्ज गर्नुपर्ने हुन्छ। यदि सेकेन्ड पर्सन छ भने अब्जेक्ट अनुसार चेन्ज गर्नुपर्ने हुन्छ। अनि थर्ड पर्सनहरू छन्, जस्तै he, she, it, they छ भने यस्तो चेन्ज नगर्दा पनि हुन्छ है। त्यही भएर अब हामीले यसलाई मेटिदिउँ। यो रुल चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त यो स्पिचमा चाहिँ। अनि अब आई छ भने चाहिँ, सुनैना छ भने चाहिँ आई अनुसार के हुने भयो? सी हुने भयो है। अनि अब यसमा is, am, are plus V4 छ भने के हुन्छ यहाँ? वाज, वेयर प्लस V4 हुन्छ। She was knitting a sweater. अब नाउलाई देनमा चेन्ज गर्न सक्नुहुन्छ है त। यसरी यो सक्यो। अनि त्यसपछि अब हामी 6 नम्बरमा जाउँ। "Kumari threw the garbage into the container, change into passive voice" भनेको छ। भनेपछि अब यसमा हेर्नुहोस् है, थ्रु भनेको के हो? भर्ब टू हो। भर्ब टू भनेपछि वाज, वेयर प्लस भर्ब थ्रीमा जाने भयो। अब यसमा अब्जेक्ट पहिला को थियो? The garbage. यसलाई चाहिँ सब्जेक्ट बनाउनु पऱ्यो। The garbage was thrown into the container. यसरी हामीले यो कुन प्रोभिन्स हो, गण्डकीको पनि सक्यौँ। यसरी हेर्न सक्नुहुन्छ है त। मजाले यसमा 6 आउट अफ 6 ल्याउन सक्नुहुन्छ यदि तपाईँहरूले ग्रामर राम्रोसँग बुझेर पढ्नु भएको छ भने है त। अब यसमा लुम्बिनी प्रोभिन्सको आयो होइन। अब हेर्नुहोस् त यहाँ, Anita never gets angry. अब यसमा पहिला यो नेभर भन्ने बित्तिकै के भयो? यो नेगेटिभ स्टेटमेन्ट बनाइदियो भनेपछि यसमा हामीले ट्याग पोजिटिभ बनाउनु पऱ्यो। अब गेट्स भनेको के हो? भर्ब फाइभ। भर्ब फाइभ भनेपछि के आउनु भयो यहाँ? डज आउने भयो है। अनि अब यता नेगेटिभ छ भने यता पोजिटिभ नै हुन्छ। अनिता भनेको के हो? अनिता भनेको, अनिताको ऊ के हुन्छ? प्रोनाउन सी हुन्छ है। त्यही भएर डज सी हुन्छ यसमा। अर्को इम्पोर्टेन्ट क्वेसन, यसलाई टिक लाएर राख्नुहोस्। यस्ता क्वेसनहरू आउँछन्, जस्तै by the time बाई the time अनि यहाँ फेरि भर्ब टू आछ क्या, भर्ब टू आछ। बाई the time अनि भर्ब टू आछ भने यति बेला हामीले के लगाउनुपर्छ? पास्ट पर्फेक्ट लगाउनुपर्छ। यो रुल चाहिँ एकदम याद गरेर बस्नु होला। अघि बाई the time मात्रै आयो र यसरी सोध्यो भने फ्युचर पर्फेक्ट लाग्छ। यदि बाई the time र अनि यहाँ सिम्पल पास्ट जोडेर आयो अनि त्यसपछि अर्को स्टेटमेन्टमा चाहिँ हामीलाई यसरी भर्न दियो भने चाहिँ यहाँ के युज हुन्छ? पास्ट पर्फेक्ट हुन्छ है त। पास्ट पर्फेक्ट मिन्स अब यसको एन्सर के हुने भयो? My father, past perfect भनेपछि my father had lived हुने भयो। सरी, लिभ्ड भन्दा पनि लेफ्ट हुने भयो है, किनभने लिभको लेफ्ट लेफ्ट हुन्छ नि त है। यहाँ verb 3, had plus V3 हुनुपर्छ। ल, यसरी यो सक्यो। अर्को भनेको Sunaina came late to school छ। अब यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने यो केम भनेको के हो? भर्ब टू हो भने चाहिँ हामीले did use गर्नुपर्छ। सुनैना नेगेटिभ बनाउनु पर्ने छ नि त, डिडन्ट अरू did not लेख्दा पनि भयो। डिडन्ट, अब V1 बनाउनु पर्छ केमको, कम लेट टु स्कुल, यसरी भयो है। अनि अर्को क्वेसन सोधेको छ हामीलाई, Krishna visits his grandfather once a month। अब हामीलाई how often question बनाउनु भनेको छ। How often, अब हेर्नुहोस् है, यहाँ के छ? भिजिट छ भने भर्ब 5 मिन्स डज आउँछ। डज कृष्ण, कृष्ण अब भिजिट V1 बनाउनु पर्ने हुन्छ, किनभने हामीले उता डज युज गरिसक्यौँ। How often does Krishna visit his grandfather? यसरी क्वेसन मार्क। अब यसमा कोही एन्सर चाहिँ के आउने भयो? वान्स अ मन्थ एन्सर भयो है त। वान्स अ मन्थ एन्सर हुन्छ यसमा है। अब यसमा अर्को क्वेसन भी नम्बरमा, the teacher said to the students, "Don't spend your valuable time on mobile" भनेको छ। अब यसमा हेर्नुहोस्, अब नेगेटिभ छ भने हामीले सिधै फरबेड लगाइदिउँ न। The teacher forbade the student, forbade the student होइन, फरबेड लगाइसक्यो भने हामीले टु स्पेन्ड। अब योर भनेपछि चाहिँ हामीले के अनुसार चेन्ज गर्नुपर्ने हुन्छ? अब्जेक्ट अनुसार। अघि सन 1 2 3ले भन्छ, यो अब्जेक्ट अनुसार चेन्ज गर्नु पऱ्यो भने अब स्टुडेन्ट्स भनेको छ भने त तिनीहरू त धेरै भए, मिन्स उनीहरू भनेपछि देयर भनेर लगाउनु पऱ्यो यहाँनिर है। Their valuable time on mobile। यहाँनिर हल्का ठाउँ सानो रहेछ है त, यहाँनिर मैले अटाइदिएँ। ल, यसरी यो भयो। अनि अर्को छ हामीलाई, अब यसमा चाहिँ यो फरबेड हेर्नु चाहिँ यो चाहिँ यहाँनिर यो लगाउनु पऱ्यो। तपाईँहरूले not to भनेर पनि लगाउन सक्नुहुन्छ, त्योभन्दा यो नै best. The culprit was sent to prison by the police। अब यसलाई चाहिँ एक्टिभ भोइसमा चेन्ज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब अघि यो के थियो? अब्जेक्ट थियो, त्यसलाई अगाडि ल्याएको थियौँ। अब यहाँ बाई the police, यो चाहिँ के हुने भयो? सब्जेक्ट हुने भयो। The police was sent भनेपछि अब पक्कै पनि केमा चेन्ज गर्नु पऱ्यो? भर्ब टूमा चेन्ज गर्नु पऱ्यो, तब न वाज वेयर प्लस V3 आउँछ। भर्ब टू भनेपछि अब यहाँनिर सेन्ट नै हुने भयो। The police sent the culprit to prison। यसरी यो पनि सक्यौँ। अब नेक्स्टमा जाउँ, अब कर्णाली प्रोभिन्समा। अब यसमा छ neither of the students speaks English भनेको छ होइन। अब यसमा चाहिँ यहाँ नाइदरले के जनाइसक्यो? यहाँ हामीलाई नेगेटिभ स्टेटमेन्ट हो भनेर जनाइसक्यो। अब यहाँ स्पिक्स छ भनेपछि यो भर्ब 5 हो। भर्ब 5 हो भनेपछि यहाँ के ल्याउनु पऱ्यो? डज ल्याउनु पऱ्यो, हो कि होइन? डज ल्यायौँ। यहाँ नेगेटिभ आइसकेको छ भनेपछि डज ल्याइसक्यौँ, V5 छ। अब हेर्नुहोस्, तर यहाँ डज त ल्यायौँ, तर हेर्नुहोस् है, यहाँ स्टुडेन्ट्स भनेको छ नि त। स्टुडेन्ट्स भनेपछि यसको प्रोनाउन के आउने भयो? दे आउँछ हो, यहाँनिर दे आउँछ। दे आउँछ भनेपछि हामीले डज लाउन पाइयो त? पाइएन।
त्यही भएर हामीले के बनाउनु पऱ्यो यहाँ? ट्याग do they बनाउनु पऱ्यो है त। Do they बनाउनु पऱ्यो, do they बनाउनु पऱ्यो। यहाँनिर चाहिँ धेरैजनाले अब डज they लगाउन सक्नुहुन्छ, फेरि त्यहाँ मिस्टेक हुन्छ नि, do they नै हुन्छ यसको एन्सर है त। अब अर्को सेकेन्ड नम्बरमा John has got some trick to win भनेको छ। यसलाई नेगेटिभमा चेन्ज गर्नु पऱ्यो। यहाँ ह्याज प्लस भित्री छ भने सिधै ह्याजन्ट बनाउन मिल्छ है। जोन ह्याजन्ट गट, अब समलाई चाहिँ केमा चेन्ज गर्नुपर्ने हुन्छ? एनीमा चेन्ज गर्नुपर्ने हुन्छ है त। Some changes into any. यहाँनिर यो चाहिँ इम्पोर्टेन्ट भयो। समलाई केमा चेन्ज गर्यो? एनीमा चेन्ज गर्यो। John has got any tricks to win हुन्छ है। अब यसमा थर्ड नम्बरमा जाउँ। She dot dot pass her SEE by. हेर्नुहोस् है, यो फेरि बाई जोडेर टाइम आयो भनेपछि मैले के भनेको थिएँ? बाई जोडेर टाइम आयो भने हामीले कुन टेन्स युज गर्नुपर्छ? यसमा चाहिँ फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्ट भनेपछि हामीले के लगाउनु पऱ्यो? Will have passed बनाउनु पऱ्यो। She will have passed her SEE by 2082 BS भनेको छ। यसरी यो सक्यौँ हामीले। अब अर्को आइबी नम्बरमा she said to him I was laughing at them भनेको छ है त। अब यसमा के हुन्छ? सी, अब सेड टुलाई टोल्ड बनाउन सक्नुहुन्छ। हिम, I भनेपछि चाहिँ कुन अनुसार चेन्ज हुन्छ? अब यो सब्जेक्ट अनुसार चेन्ज हुन्छ। सी मिन्स अब यसमा जोइनिङ कुन चाहिँ हुने भयो? ड्याट हुने भयो होइन, जोइन गर्ने। अनि त्यसपछि आई भनेपछि सी नै हुन्छ यहाँ। सी वाज लाफिङ भनेपछि वाज प्लस भिफोर छ भने के हुन्छ? ह्याड बिन प्लस भिफोर हुन्छ। भनेको वाज वेयर भनेको अब यसमा ह्याड बिन लफिङ एट, अब देमको देम नै हुन्छ, नो चेन्ज त्यसमा। ल यो पनि भयो। अनि त्यसपछि ओपन the डोरको प्यासिभ भोइस के बनाउन सक्नुहुन्छ? Let the door be opened. यति त हो, सक्यो। अनि त्यसपछि सिक्स नम्बरमा he met his friend yesterday. When question बनाउनु पर्ने छ। When met भनेको के हो? भब टू हो। भब टू भनेपछि के आउँछ? Did आउँछ। When did he, अब भवन ल्याउनु पऱ्यो। मिटको भवन के हो? एमइइटी मिट his friend, अनि क्वेसन मार्क। यसरी यो पनि सक्यो। अब यसमा एन्सर के आउँछ? यस्टरडे आउँछ है त एन्सर। अब हाम्रो मधेस प्रोभिन्सको हेरौँ। अब यसमा के छ? You D better. यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। हेर्नुहोस् है, डी बेटर, सरी, यो डी बेटर आउने बित्तिकै हामीले के लगाउनुपर्छ? डी बेटर आयो भने चाहिँ ह्याडन्ट you बनाइहाल्ने। यदि यसको ठाउँमा वुड र्यादर आयो भने, मिन्स सरी डी र्यादर, यसको ठाउँमा चाहिँ डी यसै बनाएर र्यादर आएको भए चाहिँ हामीले वुड लगाउँथ्यौँ है त, वुडन्ट you लगाउँछौँ। है त। यसरी यो लगाउँथ्यौँ, यो भयो। अनि त्यसपछि अर्को सेकेन्ड नम्बरमा Manushi has already pass the exam. अब यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने Manushi hasn't passed the exam yet. अब यसमा फरक के देख्नुहुन्छ भन्दा यो एटलाई ख्याल गर्नु होला। यो के को ठाउँमा आएको? अलरेडीको ठाउँमा एट आएको हो है त। यसरी यो भयो। अनि अर्को हामीलाई what question सोधेको छ, Julie found a beautiful ring in the street. अब यसमा what question बनाउनु पऱ्यो भने what found भनेको छ नि त। फाउन्ड भनेको भब टू हो भनेपछि did लगाउनु पऱ्यो। What did जुनी, अब यसमा भब वान के आउँछ? फाइन्ड इन the street. यसरी यो भयो। अनि यहाँ फोर नम्बरमा our winter vacation dot dot from the tomorrow. Tomorrow भनेपछि यो के हो त? भनेको फ्युचर टाइम एडभर्बियल हो भनेपछि यो त सिम्पल फ्युचर लाग्ने भयो। यसमा त के हुन्छ? Will start हुन्छ। सकिगयो यो त। अनि अर्को छ हामीलाई भी नम्बरमा, My mom said to me, did you buy some orange for me yesterday? यसमा चाहिँ my mom shed टुको आस्क्ड मी, यो यस नो क्वेसन भएको कारणले यसमा के लाग्छ? जोइनिङ if लाग्छ। अब यु भनेको सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन के अनुसार चेन्ज हुन्छ? यो अब्जेक्ट अनुसार चेन्ज हुन्छ। मिन्स मी भनेको आई त हो नि, आई। अनि यहाँ के छ? भी टू छ भने के हुन्छ? Had been, sorry, had plus V3 हुन्छ हो। If I had, अब बाईको के हुन्छ? बट हुन्छ। सम ओरेन्जेज फर मी भनेको, मी भने my mother भनेपछि यो सब्जेक्ट अनुसार चेन्ज हुने भयो। My mother भनेको हर, यस्टरडे भनेको the previous day, यसरी भयो। अनि अर्को छ My brother told me a story. यसलाई चाहिँ तपाईँहरूले दुईवटा तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा भनेको I was told a story by my brother, होइन? अर्को तरिका भनेको चाहिँ a story was told to me by my brother. अब यसमा चाहिँ यो दुईवटा तरिकाले गर्न सकिन्छ। यसमा चाहिँ यदि हामीले चाहिँ फर्स्ट अब्जेक्टको ठाउँमा हामीले, सरी, यदि फर्स्ट सेकेन्ड अब्जेक्टलाई चाहिँ हामीले सब्जेक्टमा चेन्ज गरायौँ भने चाहिँ फर्स्ट अब्जेक्टलाई चाहिँ टु मी लगाएर राख्नुपर्ने हुन्छ है त। टु मी लगाउनु, सरी, टु एड गर्नुपर्ने हुन्छ यो टु। अब यहाँ त मीको ठाउँमा अरू पनि अब्जेक्ट आउन सक्छ, त्यो बेला चाहिँ टु लगाएर राख्नुपर्छ है त। यही नै हो। ल, यसरी हामीले सम्पूर्ण प्रदेशहरूको क्वेसन नम्बर 9 मा सोधिने ग्रामर पोर्सन सक्यौँ है त। यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हाम्रो यति मिहिनेतको लागि सब्सक्राइब गरेर सहयोग गरिदिन सक्नुहुन्छ है त। ल, धन्यवाद।